रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सिन्धुपाल्चोकमा बिहान भएको सवारी दुर्घटनामा परि 12 जनाको मृत्यु। समसामयिक राष्ट्रिय राजनीति र आगामी रणनीति तय गर्न सत्तारुढ नेकपाको स्थायी समिति बैठक बस्दै सचिवालय बैठक पनि केही बेरमा। कंग्रेसमा संस्थापन पक्षसंग सहमति हुन नसकेपछि वरिष्ठ नेता पौडेल पक्षद्वारा आज पनि केन्द्रीय समिति बैठक बहिष्कार गर्ने तयारी। 14औं महाधिवेशनको कार्यतालिका मुख्य विवाद। जलवायु परिवर्तन रोक्नका लागि गरिने प्रयासमा विश्व राष्ट्रवीच सहमति हुन सकेन, अन्तर्राष्ट्रिय सम्मेलन लम्बियो। र दोस्रो संस्करणको पोखरा प्रिमियर लिग पीपीएल आज सुरु हुँदै उद्घाटन खेलमा पोखरा पल्टन र काठमाडौं गोल्डेन भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
सिन्धुपाल्चोकमा बिहान भएको सवारी दुर्घटनामा परि 12 जनाको मृत्यु भएको छ। दोलखाको कालिन्चोकबाट भक्तपुरतर्फ आउँदै गरेको यात्रु बस दुर्घटना हुँदा 12 जनाको घटनास्थलमै मृत्यु भएको छ। यात्रु बस लामोसाङ्गो जिरी सडकको 5 किलो भन्ने स्थानमा सडकबाट 500 मिटर तल भिरमा खसेको अनुमान गरिएको छ। हालसम्म सवार कसैको पनि जीवितै उद्धार गर्न नसकिएको हाम्रा सिन्धुपाल्चोक सहकर्मी अनिश तिवारीले जनाएका छन्। दुर्घटनामा परेको बा 2 ख 4468 नम्बरको रिजर्भ यात्रुवाहक बस दुर्घटनामा परेको हो।
समसामयिक राजनीतिक परिस्थिति, सरकार र पार्टीको काम कारवाही तथा आगामी रणनीति तय गर्न सत्तारुढ नेकपाको स्थायी समिति बैठक आज बस्दैछ। धुम्मरा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजे बस्ने बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने तयारी गर्नुभएको छ। नेकपाको विधानमा हरेक 3 महिनामा स्थायी समिति बैठक बस्ने भनिए पनि एक वर्षपछि मात्रै बैठक बस्न लागेको हो। बैठकमा पछिल्लो राजनीतिक अवस्था र पार्टी तथा सरकारको कार्यशैलीलाई समेट्दै अध्यक्ष दाहालले तयार पारेको प्रतिवेदनमा छलफल हुँदैछ। यस्तै रिक्त सभामुख पदका लागि सिफारिस तथा नेताहरूको जिम्मेवारी बाँडफाँडका विषयमा पनि छलफल हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। स्थायी समिति बैठककै तयारीका लागि सचिवालय बैठक केही बेरमा बस्दैछ। सचिवालय बैठकले स्थायी समिति बैठकको एजेन्डा तय गर्ने नेता खनालले बताउनुभयो। पार्टी सीमित व्यक्तिको निर्देशनमा सञ्चालन भएको र नेताहरूको जिम्मेवारी बाँडफाँड हुन नसकेको भन्दै नेताहरूले असन्तुष्टि जनाइरहेका बेला बस्न लागेको बैठकलाई महत्त्वका साथ हेरिएको छ। पुष्पकमल दाहाल कार्यकारी अध्यक्ष भएपछि पहिलो पटक स्थायी समिति बैठक बस्न लागेको हो।
आन्तरिक विवादका बीच कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजे बस्न लागेको बैठकमा उपनिर्वाचनको समीक्षा, लामो समय नेतृत्वविहीन रहेका भ्रातृ संस्थाहरू तथा पार्टीको विभाग गठन लगायतका विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। बैठकमा भ्रातृ संगठनको गठन प्रक्रिया तथा विधान निर्माणको खाका निर्माण गर्न नेता एनपी साउदको संयोजकत्वमा बनेको समितिले तयार पारेको प्रतिवेदन पेश हुने केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। यद्यपि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बैठक बहिष्कार गर्ने भएको छ। सभापति शेरबहादुर देउवाले आफू खुसी विभाग गठनको प्रस्ताव गरेको, पार्टीको 14औं महाधिवेशनको कार्ययोजना समावेश नगरेको भन्दै पौडेल पक्षले बैठक बहिष्कार गर्ने तयारी गरेको हो। पौडेल बिहानै विराटनगर जानुभएको छ। बैठकमा पौडेल पक्षको सामूहिक उपस्थिति नभएको खण्डमा केन्द्रीय कार्य समिति बहुमतका आधारमा बढ्ने तयारी भएको नेता विश्वकर्माले बताउनुभयो।
होटलहरूको छाता संगठन होटल एसोसिएसन नेपालले चीनको छेन्दुमा भ्रमण वर्ष 2020 को प्रवर्धनात्मक कार्यक्रम गर्ने भएको छ। दुई सातापछि सुरु हुने भ्रमण वर्षको प्रचार प्रसारका लागि चीन स्थित नेपाली दूतावास र भ्रमण वर्ष सचिवालयको सहकार्यमा सङ्घले भोलिदेखि पुस 4 गतेसम्म विशेष कार्यक्रम गर्न लागेको हो। सो अवसरमा चीनका पर्यटन कम्पनीहरूसँग नेपालको पर्यटन प्रवर्धन गर्ने विषयमा छलफल हुने सङ्घका महासचिव साजन शाक्यले जानकारी दिनुभयो। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य सफल पार्न सङ्घले विभिन्न कार्यक्रम गर्दै आएको छ।
काठमाडौँ महानगरपालिकाले 25औं महानगर दिवस आज विभिन्न कार्यक्रम गरी मनाउँदैछ। दिवसको अवसरमा महानगरले ज्यापु समुदायका परम्परागत 63 गुठी, खड्की समुदायका 60 गुठी र 2 जीवित कुमारीलाई मासिक भत्ता प्रदान गर्दैछ। 10 जना पत्रकारलाई महानगर सुशासन पत्रकारिता पुरस्कार प्रदान गर्ने र दीर्घकालीन सेवा दिइरहेका कर्मचारी र उत्कृष्ट करदातालाई सम्मान गर्ने महानगरले जनाएको छ। त्यस्तै 32 वडाबाट तालिम पाएका स्थानीय साना उद्योगीबाट तयार पारिएका वस्तु तथा सामग्री र मौलिक खाद्य वस्तुको प्रदर्शनी रहनेछ। 2052 साल तत्कालीन काठमाडौँ नगरपालिकालाई महानगर घोषणा गरिएको थियो।
प्रदेश 5 को मुकाम बुटवलको तिनाउ र दानव नदीको 1 किलोमिटर दूरीमा 14वटा पक्की पुल निर्माण भएका छन्। करिब 3 वर्षको अवधिमा 14वटा पुल थपिएका हुन्। पाल्पाबाट सुरु भएको तिनाउ नदी बुटवलको तिनाउ पुल मुनि आएर दानव र तिनाउ गरी दुई भागमा विभाजन भएको छ, जसको दुवै नदीमा वारिपारीको बस्ती जोड्न पुल निर्माण गरिएको डिभिजन सडक कार्यालयका प्रमुख मेघराज मराचिनीले बताउनुभयो। नदीका कारण टाढा रहेको वस्तुको बजारसँगको पहुँच समेत बढेको छ।
मिस वर्ल्डको उपाधि यो वर्ष जमाइकाकी टोनी एन सिंहले जितेकी छिन्। प्रतिस्पर्धी अन्य 110 मुलुकका सुन्दरीलाई पराजित गर्दै 23 वर्षीय टोनीले 69औं संस्करणको विश्व प्रतिष्ठित ताज जितेकी हुन्। जितपछि अश्वेत वर्णकी उनले विश्वभरका महिला तथा बालबालिकाको दिगो परिवर्तनका लागि आफ्नो उपाधि सदुपयोग गर्ने बताइन्। लन्डन एक्सेलमा गैराती सम्पन्न प्रतियोगितामा फ्रान्सकी ओफ्ली मिजोनी फर्स्ट रनरअप र भारतकी सुमन रावलले सेकेन्ड रनरअपको उपाधि जिते। नेपालकी अनुष्का श्रेष्ठले 2 उपाधि जितिन्। टप 12मा पुगेकी अनुष्काले ब्युटी विथ पर्पस र मल्टिमिडिया सबटाइटल अवार्ड जितेकी हुन्। अघिल्लो संस्करणको ब्युटी विथ पर्पस र मल्टिमिडिया टाइटल पनि नेपालकी श्रृङ्खला खतिवड़ाले जितेकी थिइन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जलवायु परिवर्तन रोक्न गरिनुपर्ने प्रयासमा विश्व राष्ट्रबीच सहमति हुन नसक्दा राष्ट्रसङ्घले आयोजना गरेको जलवायु सम्बन्धी सम्मेलन लम्बिने भएको छ। जलवायु परिवर्तनका विषयमा सन् 1991 पछि पहिलो पटक विस्तृत र अभूतपूर्व छलफल भएको वैज्ञानिक एल्डन मेयरले बताउनु भएको छ। सम्मेलनबाट सन् 2020 सम्ममा कार्बन उत्सर्जनलाई सीमित गर्न नयाँ लक्ष्य प्रदान गर्ने तयारी भइरहेको छ। सन् 2015मा पेरिसमा भएको सम्झौतामा पृथ्वीको बढ्दो तापक्रमलाई 2 डिग्री सेल्सियससम्म झार्ने सहमति भएको थियो, जबकि 1.5सम्म राख्न सके मात्रै पृथ्वी सुरक्षित रहने अनुसन्धान पत्र सार्वजनिक भइसकेका छन्। 83 मुलुकले आगामी वर्षदेखि राष्ट्रिय योजनामा परिवर्तन ल्याउने सहमति जनाएका छन्।
अल्बानियामा सरकारी मापदण्ड विपरीत बनाइएको भवन भूकम्पमा भत्किएपछि भवन धनीसहित निर्माण स्वीकृति दिनेलाई समेत पक्राउ गरिएको छ। पक्राउ गरिएका 9 जना मध्ये 2 जनामाथि हत्या अभियोग लगाइएको छ। गत नोभेम्बरमा 6.4 म्याग्निच्युडको भूकम्पमा परि दुईवटा होटलका भवन भत्किँदा 51 जनाको मृत्यु भएको थियो। सन् 1990को दशकमा बनाइएका भवनलाई निर्माण स्वीकृति दिने व्यक्तिलाई समेत पक्राउ गरेको बीबीसीले उल्लेख गरेको छ। निर्माणमा संलग्न ठेकेदार, इन्जिनियर सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिए पनि 9 जना मात्रै पक्राउ परेका छन्। भूकम्पका कारण अल्बानियामा 14,000 भवन भत्किएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलको दोस्रो संस्करण आज सुरु हुँदैछ। पोखरा रङ्गशालामा बिहान 11 बजे प्रतियोगिताको उद्घाटन खेलमा पोखरा पल्टन र काठमाडौं गोल्डेन्स बीच प्रतिस्पर्धा हुनेछ। हिजो नै औपचारिक उद्घाटन गर्ने भनिए पनि मैदानको अवस्थाका कारण प्रतियोगिता एक दिनपछि सरेको हो। पोखरा शरद भेस्वाकर र काठमाडौँ ज्ञानेन्द्र मल्लको कप्तानीमा मैदान उत्रनेछ। त्यसअघि प्रतियोगिताको उद्घाटन सत्र हुने आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीले जनाएको छ। फ्रेन्चाइज 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको उपाधि विजेताले 27 र उपविजेता टोलीले 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले अपराजित यात्रालाई 17औं चरणमा पनि कायम राखेको छ। पछिल्लो खेलमा वाटफोर्डलाई 2-0ले हराउँदै लिभरपुलले उपाधि यात्रा बलियो बनाएको हो। उसको जितमा दुवै गोल मोहम्मद सलाहले गरे। 38औं र 90औं मिनेटमा गोल गर्दै उनले टोलीलाई महत्वपूर्ण जित दिलाए। 17 खेलबाट 49 अङ्क जोडेको लिभरपुल दोस्रो स्थानको लेस्टर सिटी भन्दा 10 अङ्कले अगाडि छ। गैराती नै लेस्टर सिटी नर्विचसँग 1-1 को बराबरीमा रोकिएको थियो। नर्विचले 26औं मिनेटमा बनाएको अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भएको हो। 38औं मिनेटमा उपहार गोलबाट लेस्टर बराबरीमा पुगेको थियो। त्यसपछि दुवै टोलीले थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। गैराती नै वेस्ट ह्यामले साउथ ह्याम्पटनलाई, बर्नलीले न्युकासल युनाइटेडलाई समान 1-0ले स्तब्ध पारे। चेल्सी भने बर्नमाउथसँग 1-0ले नै स्तब्ध भएको छ। एस्टन भिल्लालाई 2-0ले हराएको सेफिल्ड युनाइटेड 25 अङ्कमा तालिकाको 5औं स्थानमा उक्लिएको छ।
उता बार्सेलोना स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बराबरीमा रोकिएको छ। 16औं चरणको खेलमा गैराती रियल सोसिडाडसँग 2-2 को बराबरी खेल्दै बार्सा अङ्क बाँड्न बाध्य भएको हो। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको खेलमा दोस्रो हाफको सुरुवातमै बार्साले अग्रता बनाएको थियो, तर सो अग्रता उसले जोगाउन नसक्दा खेल बराबरीमा सकिएको हो। एन्टोनियो ग्रिजम्यान र लुइस सुआरेजले बार्साका लागि गोल गरेका थिए। 16 खेलबाट 35 अङ्क जोडेको बार्सिलोना तालिकाको शीर्ष स्थानमा कायमै छ। दोस्रो स्थानको रियल मड्रिड बार्साभन्दा एक अङ्कले पछि परेको छ, यद्यपि उसले एक खेल कम खेलेको छ। उसासुनालाई 2-0ले हराएको एथलेटिको मड्रिड 29 अङ्कमा तालिकाको चौथो स्थानमा उक्लिएको छ। गैराती नै लेभान्तेले ग्रानाडालाई 2-1ले हराउँदा आइबर र एथलेटिको बिलबाओ गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सिन्धुपाल्चोकमा बिहान भएको सवारी दुर्घटनामा परि 12 जनाको मृत्यु। समसामयिक राष्ट्रिय राजनीति र आगामी रणनीति तय गर्न सत्तारुढ नेकपाको स्थायी समिति बैठक आज बस्दै सचिवालय बैठक पनि केही बेरमा। कंग्रेसमा संस्थापन पक्षसँग सहमति हुन नसकेपछि वरिष्ठ नेता पौडेल पक्षद्वारा आज पनि केन्द्रीय समिति बैठक बहिष्कार गर्ने तयारी। 14औं महाधिवेशनको कार्यतालिका मुख्य विवाद। जलवायु परिवर्तन रोक्नका लागि गरिने प्रयासमा विश्व राष्ट्रवीच सहमति हुन सकेन, अन्तर्राष्ट्रिय सम्मेलन लम्बियो। र दोस्रो संस्करणको पोखरा प्रिमियर लिग पीपीएल आज सुरु हुँदै उद्घाटन खेलमा पोखरा पल्टन र काठमाडौं गोल्डेन भिड्ने। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।